Hello everyone, welcome to our YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ मैले यहाँनिर अलिअलि साग लाएर र अलिकति सिकुटी लाएर 2x बनाएको छु। यो चाहिँ तिनटा प्याकेट हो। मैले नानीहरूलाई पनि थोरै थोरै अलिअलि दिएको छु यहीँबाट निकालेर। सो यहाँ साथमा पनि कोक छ। ल आज चाहिँ म सेली एकछिन बेबीलाई हेर्दै न ल भनेको थिएँ। हेर्नु न तातो तातो बाफ उडिरहेछ। बाफ उडेको बेलामा खाएन भने मजा आउँदैन क्या। सो त्यही भएर चाहिँ खाँदैछु है त। ल हेर्नुहोस् त कस्तो तातो छ है। ल तपाईहरुले सिकुटी साग लाएर ट्राई गर्नुभएको छैन भने 2x try गर्नु होला। ओ my goodness, यस्तो मिठो हुन्छ हो, कुरा नगर्नु न। वाह, कपाल चिसो भएर है मैले छोडेको। आम्मामामा, यस्तो खतरनाक भएको छ हो। सिकुटीसँग त वाउ हुन्छ साँच्चीकै। 2x साग अलिकति यस्तो मिठो तातो तातो छ हो। मलाई करेन्ट चाहिँ त्यति साह्रो मन पर्दैन, किन हो होइन, करेन्ट मन पर्दैन। 2x त मेरा जाने, 2x त मेरा बिबिए। सिकुटी यो चाहिँ मैले घरमै बनाएको सिकुटी बाबा भयो। हेर्नु न बाफ उडेको, तातो खाँदा मात्रै मजा आउँछ क्या, मुख पिल्साउँदै खानु मात्रै मजा आउँछ। अहिले चाहिँ तिनवटा खान्छु भनेर ल्याएको। यस्तो दामी भएछ नि यस्तो। ओ my God, यो चाहिँ पड्काउने मसला अलिकति परर पारिदिनुपर्छ कि जुवानो लाएर खानुहोस् होइन। म चाहिँ जुवानो चाहिँ आन्टीले लगाएको देखेर खाएको त ओ my God यस्तो मिठो हुँदो रहेछ जुवानो पड्काएर पनि। जेन आन्टीले जुवानो पड्काएर हालेको देखेको थिएँ नि त, त्यो पनि मिठो हुँदो रहेछ। जिराहरू पड्काएर के हुन्छ नि, पड्काउने मसलाहरू, जिरा भन्नाले पड्काउने मसला। पसिना आउनु थाल्यो अब त्यो तातो खाएर त आउनु थालिरहेछ। जति खायो नि करेन्ट चाहिँ कहिले नगाउने क्या, जति खायो त्यति नै मिठो। के होला है, जति खायो त्यति मिठो हुने है। यो सिकुटीसँग चाहिँ मिल्दो रहेछ है यो। हेर्नु न अझै बाफ उठिरहेछ। म त पकाउने बित्तिकै खप्लक्क लाएर खम्लङ्ग ल्याइहालेँ क्या। म त सेलायो भने मिठो लाग्दैन, सेलायो भने त ढिँडो पनि हुन्छ क्या हो। सेलाएको थाहा पाइहाल्छ नुडल्स। कस्तो टेस्ट लिली खानु पाउँछ त, वाउ। कस्तो मजा आयो भने नि, ओ my God. फेरि आफू एक्लै लिली खानु पाउँदा त यो सोफी छैन नि त, मलाई कस्तो आनन्द फिल भइरहेछ। पिरो मिठो। एकचोटि प्लिज ट्राई गर्नु ल, यस्तो मिठो हुँदो रहेछ सिकुटी सागसँग। ट्राई गर्नु भएकोले त ठिकै छ, नगर्नु भएकोले चाहिँ बब्बाल खतरनाक हुँदो रहेछ। हेर्नु न अझै राफ उठिरहेको छ, देखिरहनु भएको छ होला नि। यसरी चाहिँ मजा आउँछ क्या नुडल खानुको मजा। तातो तातो मुख पिल्साउँदा मुख पनि पिरो हुनु, नुडल पनि पिरो हुनु, खानु कस्तो मजा आउँछ। आहा राइट। ए म त 3 प्याकेट त आँखा चिम गरेर एक्लैले खाइसक्दो रहेछ। नानीहरूलाई अघि थोरै मात्रै दिएँ, अलिअलि, उनीहरूले धेरै खाँदैन हो। पसिना हेर्नु। सेली र ए ड्यानी र सोफीले चाहिँ अलिकति दिएको यो, सेलीले चाहिँ माम खाने भनेर मामै दिए।
फेरि कोक कति मिठो आयो यस्तोमा त। कोक पनि यस्तोतिर मात्रै खान्छु मोमो यस्तो, अरू बेला साह्रो खर्रो पऱ्यो भने खान्छु, नत्र खाँदैन। पहिला त नि म नुडल्स नि एउटा पनि खान सक्दिनँ थियो, अहिले त तिनवटा फाँक। मोटा भएपछि त जे पनि रुच्दो रहेछ क्या। नाइन्टी केमै के प्याजै प्याज मात्रै बताऊ। ल यो प्याजको थुप्रो खाइन ल, अगायो टन्न। मजा डन डन। यस्तो मिठो, यस्तो दामी भयो, यस्तो मजा आयो। सो युट्युब फ्यामिली हजुरहरू प्लिज नयाँ हुनुहुन्छ भने चाहिँ please hit to be 60K, छिटो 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 60K पुऱ्याइदिनु होला। 60, 70, 80, 90, 100 पुग्नु कति पनि छैन। प्लिज छिटो गरेर ढिलो नगरी छिटोभन्दा छिटो गरेर मलाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूको साथीभाइहरू सबैलाई सेयर गरिदिनु होला होइन, जस्तै राम्रो नराम्रो लागे पनि प्लिज भन्दै मलाई चाहिँ 100K भयो भने चाहिँ ढुक्क पनि हुनेछ होइन। मैले गरेको मेहनत, सरी नानीसँग कस्तो मेन्टेन गरेर भए पनि मैले मुकबाङ भिडियोहरू ल्याउने कोसिस गरिराखेको हुन्छु होइन। यति धेरै गाह्रो हुन्छ होइन। सो अरूहरूलाई त त्यो नानी नभएकोहरूलाई त होइन कति साह्रो पर्छ यस्तो गर्नु उस्तो गर्नु भन्छ, र पनि म मम भएर पनि, बिङ अ मम भएर पनि, बी अ मम भएर पनि होइन, तिनवटा तिनवटा नानीको आमा भएर पनि म्यानेज गरेर मैले हजुरहरूको लागि चाहिँ राम्रो बेस्ट गर्ने कोसिस गरिरहेको छु। अनि हजुरहरूले धेरै हौसला दिनु होला मलाई, कमेन्टमा यति मिठो मिठो मायाको शब्दहरू लेखिदिनु होला, मलाई नेक्स्ट टाइम चाहिँ हौसला जागोस् होइन। सो त्यही हो, धेरै धेरै माया लट्स अफ लभ दिनु होला भन्दै, अनि मेरो पुरानो साथीभाइ मेरो पहिल्यैदेखि हेरेर आइरहनु भएकोहरूलाई पनि धेरै धेरै माया, र अहिले पनि नयाँ सब्सक्राइबरलाई पनि माया, सबैजनालाई हक स्वस्थ रहनु होला। अनि भन्दै मेरो फेसबुक पेज पनि यहाँ राखिदिएको हुन्छु, हजुरहरूले गएर त्यहाँ पनि गएर फलो गर्न सक्नुहुनेछ। सो त्यही हो भन्दै लभ you all, सबैलाई मिस गरेको छु है त मेरो युट्युब फ्यामिलीहरूलाई। ल हक है त सबैलाई, bye bye, love you guys.